युट्युब फ्यामिली, म त मुला काट्दैछु कि होइन, मुलाको अचार बनाउने भनेर। बिहान 10 बजीसम्म घामै लागेको थिएन कि है। अहिले त चर्को 11 बज्यो, अहिले त 11 बज्यो होला, चर्को घाम लाग्छ क्या, त्यो पनि सुकाइदिउँ भनेर। भोलि फेरि, भोलि पनि, आजभन्दा भोलि झन् धेरै चर्को घाम लाग्छ होइन। भोलि फेरि कतै बाहिर गइन्छ कि भनेर सुकाउने सुकाउने भनेर क्या आज है। सुक्छ कि सुक्दैन होला। अब 11 बजिसक्यो। अनि यो चाहिँ अलिकति चटनी बनाएर खाने भनेर काटेँ। यो चाहिँ अब सुकाउने क्या अब है। मुला अलिअलि नुन हालेर सुकायो भने कस्तो हुन्छ होला है, बिग्रिने के हो नि होला भाइ, आज त सुक्दैन होला खै। अलिअलि हल्का नुन मोल्छु अनि सुकाइदिनु पऱ्यो। ल। ल, यहाँ मजाले यो सफाइ है, यसरी सुकाइदिन्छु यहीँ। अलिअलि नुन मोलिदिएको थिएँ कि होइन, ए पानी फाल्नुपर्ने छैन। ल, यहीँ सुकाइदिन्छु कि। युट्युब फ्यामिली, यसरी पो सुकाएको छु मैले त। यो हिजो त्यो मैले त्यो सुकाउँदाखेरि यस्तो के त्यो नेटसँगै हुन्छ नि, के ढाक्ने के भन्छ, त्यो पनि छ ठुलो होइन, त्यो यतिलाई पुग्दैन। अनि माइली दिदीले पनि सानो सानो दिनुभएको छ कि। अनि हिजो त्यो खोले के अरे खोजेको त यो नेट पो पाएँ कि, यो बच्चाहरूको के हो कि। अनि यसरी पो लगाइदिएँ कि होइन। यहाँ यसो टाँसेर माथिबाटै माखा आउँछ होइन, माथि यसरी टाँगेर के भन्छ, यसरी टाँगेर अनि साइड साइडमा त्यो कपाल के कपाल रे कपडा च्याप्ने क्लिपले च्याप्नेले च्याप्दैछु। अनि यसरी सुकाएको छु कि। आजको चर्को घाम त खै सुक्छ कि सुक्दैन, यसरी पो सुकाएको छु है मैले त। बिग्रिने के हो के हो है, कतिवटा मुला हो। कस्तो आज यस्तो 31 डिग्री हो कति डिग्री देखाएको थियो है। बिहानदेखि घाम लाग्यो त हुन्थ्यो क्या, बल्ल अघि 10 कति 10:30 बजीबाट घाम लाग्यो बल्ल हल्का। ल, मुला सुकाएँ लु। ए, यसो ढाक्नु पऱ्यो नि। ए, झ्याल उता ढोका खोलेछ, माखा भन भन भन्किरहेछ कि। यो माखा कहाँबाट फुत्तै आइहाल्छ कि, ढोका खोल्यो कि झ्याल खोल्यो कि है। चलाइदिनु पऱ्यो कि। 33 डिग्री छ अहिले त। कति बजेछ? ठ्याक्क 3 बजेर 20 मिनट गएछ कि होइन। ल, चलाइदिनु पऱ्यो भनेर कि होइन। ए, हातले सजिलो हुन्थ्यो होला है। कस्तो मजाले यो झ्यालले के भन्छ नेट। खै कति होइन, खै हात त सुक्खै छ के अरे, सफै हात होइन। बिहानदेखि 7-8 बजीबाट घाम लाग्यो भए होइन, 11 बजीतिर बल्ल त कति 11:30 भयो थियो कि यो सुकाउँदा त होइन। यस्तो 9 बजीबाट सुकाउनु पाएँ त अलिक चाहिँ भरे। ओहो, अलिक कालो आज सुकेन भने भोलिसम्म त अलिक कालो कालो भयो भने मजाले सुक्न त सुकिरहेछ है। लु, ठिकै छ, फर्काएन भयो, सुक्छ होला होइन। लु, यतिकै अलिअलि चलाइदिनु पऱ्यो कि। आज हुन्छ कि हुन्न होला होइन। भरे 6-7 बजी, 6-7 बजी यस्तो त के हो है, 5-6 बजीसम्म त चर्कै लाग्छ है घाम मजाले होइन। अलि सुक्छ कि, ए पस्यो कि क्या हो। ल चाले। ए, एकचोटि मेरो 10 खोइ कति किलो के अरे मुला कस्तो बिग्रेछ कि, ढाकेन होइन, ढाकेको के हो। ए छपक्कै माखा परे बसेको, घिन लाएर धोएर राखेँ के। अलिअलि त मिठो त मिठै भयो त्यो, अलिअलि मात्रै खाएर फालिदिएँ कि, अमिलो भयो पछि राम्रो पनि सुक्न नपाएर। मेरो आमाले बनाउनु भएको कस्तो त्यस्तो त मैले खाएकै छैन भयो अहिलेसम्म। अनि पहिला नेपालमा हुँदाखेरि के बनाउनु हुन्थ्यो, पछि मैले सोद्धाखेरि अलि सुकाउने अनि सोधेको थिएँ कि, अनि के अरे खुर्सानी पनि सुकाउने के के भन्नुभएको थियो। हेर्नु न, यो नि धन्न माखा, त्यो माकुरा के धन्न पसेन, कहाँबाट पस्यो माखा हेर्नु न। ए, ऊ रहेछ माकुरा, माकुरा रे मऱ्यो क्या हो, माउरी मरिगयो। आ ला बिचरा, त्यसको खुट्टा अड्क्यो होला होइन, उड्नै सकेन बिचरा हो। के के हो होइन, हो हिँडेछ।
यो माकुरा हो के हो? ल ए होइन, यी माकुरा हो कि हेर्नु त, यो माकुरा हो के हो? सिमी माखानी। ल, यता जाली नै टाँसियो नि त, यसो भइदियो भयो होइन, माखा बसिदिन्छ कि होइन। यताबाट यसो यसलाई यो राखेर उच्च बनाइदिनु पऱ्यो यसरी यसरी। फेरि यता तलबाट पस्छ कि भन्नुपर्ने कि फेरि माखा। ल, सुक्छ है, भरे 5-6 बजीसम्म त सुक्छ कि यतिको, नभए हेरौँ। भोलि पनि दिन राम्रो छ कि होइन। भोलि चाहिँ अन्त पसिना आइहालेको होइन। ओहो, गर्मी भएर पङ्खा लगाएर भुइँमा ट्यात्त बसेको म त, भुइँमा बसेर हिजोको भिडियोहरू एडिट गर्दै गरेको होइन। आया, त्यो बहिनीको, स्मी गुरुङको बहिनीको ब्लग पनि हेर्दैछु हो होइन, एकछिन बाहिर गएको त पसिना। अनि भोलि चाहिँ हामी चाहिँ बुधबार छुट्टी, सानो मैयाको छुट्टी, अनि बुढोले पनि छुट्टी लिन्छु भन्नुभएको छ नि त। अनि हामी चाहिँ समुद्र जाने यस्तो प्लानिङ थियो बिचतिर। बुढोले चाहिँ हुन्छ भन्नुभयो थियो। सानो मैयाले मम्मी ए 37 38 त पुग्छ होला, त्यो दिनमा त सक्नुहुन्छ, म त सक्छु, हजुर सक्नुहुन्छ भने कि। अनि 3-4 बजे, 2-3 बजे जाने नि भनेर त, त्यो 2-3 बजे त ट्राफिकमा जाम पऱ्यो भने भने होइन। अब बेलुका गएर त कामै छैन होइन। अनि दिउँसो त 12-1 बजीमा त सक्दैन सक्न त होइन। अब सानो टेन्ट पनि छैन, के टेन्ट पनि छैन होइन। अब अनि सानो मैयाले साँच्चै बरु घाममा सकिनँ मम्मी, हजुर म त सक्छु, हजुर सक्दैन होला, बरु घरै यसो हल्का मासु केही पोलेर खाऊँ कि भने कि। त्यसो भन्दा त अँ जस्तो पनि लागेन न, यस्तो गर्मी, यस्तो चर्को घाममा। अनि बुढोलाई भने, यसो भने त सानोले भनेको त, अँ त्यही गरौँ न त, मासु हल्का लिएर आऊँ, भोलि बिहानै जाउँला हामी भन्नुपर्छ। अनि भरे सानो सानो छोरीले सोध्नुभन्छ, के भन्छ, नजानु पर्ला त्यो गर्मीमा है, घाममा, त्यो टन्टलापुर घाममा, त्यो भोलि चाहिँ 37-38 नै पुग्छ होला, आज त त्यति छ है, अब सकिन्न होला। भोलि चाहिँ हामी छोरीलाई के भन्छ, मैले चाहिँ 2-3 बजीतिर यसो घरबाट हिँड्ने भनेको कि होइन, बेलुका बेलुका 5-6 बजीतिर पुग्यौँ भने 5-6 बजी त के कतिखेर आउने हो है, ट्राफिकमा पऱ्यो भने त्यही त। अनि भोलि जानु होला, हेरौँ के भन्छ सानो छोरीले। गएन भने घरै त्यहीँ हल्का मासु ल्याएर है, मजाले टेन्ट राखेर माथि क्यानोपी हो कि क्यानोपी हो, क्यानोपी राखेर मजाले बरु आनन्द होइन। छुट्टी पनि बिचरा हरेक छुट्टीमा त दौडाएको दौडाइ छौँ होइन। अस्ति आइतबार पनि कहीँ पनि गएनौँ, आइतबार छुट्टी थियो, लगेन कि होइन। त्यही गर्नु पर्ला, घरै बसेर आनन्द गार्डनमा बस्यो, मासु पोल्दै गफसफ बच्चा होइन, बस्नु पर्ला बरु। अब के के हुन्छ अब भरेसम्म प्लानिङ होइन। ल कि होइन, कति बज्यो? 5 बज्न 5 मिनट चाहिँ के चलाइदिनु पर्यो। अझै सुक्ने, अलिक पानी पानी छ है, अझै कालो नभए पानी पानी रहेछ होइन। यतिको अझै योभन्दा अलिकति सुकेको हो भने राम्रो हुन्थ्यो कि होइन, फेरि अमिलो हुने क्या होइन, अमिलो हुन्छ जस्तो लाग्यो कि यो। भोलि पनि खै समुद्रमा के गर्छ सानो सक्छ र भनेछ, नजानु पर्ला। सुके छैन, भोलि अझै नसुकाउनु। मूल यतिको मूल अझै सुके छैन, भोलि अझै राख्नु पर्ला, भोलि अझै सुकाउनु पऱ्यो होइन। कालो नभए त पोहोर त यति हेरी यतिसम्म त भाइ कालो भइसक्यो थियो भाइ, अहिलेदेखि मुला त कालो भएको छैन, मजाले घाम परेरै हो क्या हो। मैले दुई तिनचोटि युकेमा आएर दुई तिनचोटि बनाएँ कि मुला, सुकाएँ कि सुकाएको कि हेरेँ, यतिखेरसम्म त 5-6 घन्टासम्म त कालो कालो भइसकेको थियो कि, यो चाहिँ भएको छैन क्या, भरेसम्म के हुन्छ, अझै चिसै छ। भयो, अब भोलि अझै एकचोटि सुकाउनु पऱ्यो, अझै सुकाउनु पऱ्यो होइन। ल, घाम त आधा यता गयो होइन। ए, ठिकै भएछ क्या हो है। ठिकै सुक्यो होइन, भोलि अझै सुकाउनु पऱ्यो, थोरै भएछ होइन। यता तानिदिनु पऱ्यो अझै चर्को घामै छ नि त। 6 बजेर 40 मिनट गयो है, अझै यता गरिदिनु पऱ्यो। ल, अब सानो मैयाले पनि भातै खान्न, अब बुढोले नि अब पास्ता लगेर चाहिँ भात खान्न भन्नुभएको छ। म एक्लै के पकाएर खाने, चाउचाउ पनि खानु मन लागेन गर्मीले होइन। अब सानो मैयालाई फोन गरेर चटपटे खाऊँ भन्ने क्या। फ्रेस धनियाँ पनि छ होइन यहाँ। अनि आलु के उम्लिसकेको थियो, सानो सानो तिनवटा थियो, सबै पकाइदिएँ। ल ल, अब चटपटे खाने हो। उठाइदिनु पऱ्यो क्या होइन। कति बज्यो? 7:25 भयो होइन, उठाइदिनु पऱ्यो अब। ल, भोलि एकछिन सुकाउँछु फेरि होइन। बिहान बिहान त्यो 8-9 बजीतिर घाम लाग्यो त के, अझै 2 घन्टा जति उस भयो त अझै सुक्दो रहेछ। अझै पानी पानी छ कि, अलिक पानी अझै बसेन, बाहिर राखौँ। ऊ भएछ कि माखा घुमिरहेछ, भोलि यत्तिकै राखिदिनु पऱ्यो होइन यहाँ। अब पङ्खा लाएर बस्ने हो कि यता पो राख्नु पऱ्यो होइन, हावाले यता बस्दाखेरि। ए तातो आएको छ कि, कालो हुन्छ हुन्न होला है। के गर्ने होला, कपडा निकालिदिने के गर्ने होला है, आइडिया छैन। यहाँ पङ्खा लाएर बस्छु नि त, पङ्खाले अलि हावाले सुक्छ कि है। ल छोरी पनि आइपुग्यो है। यसमा मैले आलु, काँक्रा, प्याज, टमाटर होइन राखेँ, अलिकति चाट मसला अनि भुजा होइन। अनि बुढोले खाने हुने के दालमोड, के दालमोड हो कि दालमोट हो, दालमोट पनि राखेँ होइन। अब तेल राख्नुपर्छ, यो चाहिँ ओलिभ तेल हो होइन, ओलिभ तेल अनि धनियाँ मजाले राखेको छु होइन। ल यसको च्याउचाउको सबै मरमसलाहरू सबै राखेँ कि होइन। ल दुईवटा पुरी मजाले, काँक्राहरू धेरै हालेको छु कि, काँक्रा प्याज धेरै गरेको छु कि होइन। मजाले दुईजनालाई यति भए चाहिँ पुग्छ। बिरे नुन पनि राखेँ होइन। ल ग्लोभ्स लगाएर हातले मुसुम, यत्तिकै मुसुम हो। ल ल छोरी त कपडा चेन्ज गर्न जान्छु भनेको त कता गयो भाइ? ओहो हेर्नु त क्या यम्मी देखेछ होइन। ओ वा, चाखेको त यम्मी भएछ क्या, बिस्सरी मिठो भएछ। ल वा है, कस्तो गर्मी छ होइन। सानो त आउँदै आएन त भाइ। ए नुन्नु, खाँदै गर्छु भाइ। ल कस्तो गर्मी हो, ल म गर्नु पऱ्यो। ल युट्युब फ्यामिली, ल खाएँ है। कस्तो मिठो भयो। हावा लागेको छैन भाइ।
मिठो हुन्छ।
नखाऊ। के लाग्यो?
भुजा भयो। भुजा।
भुजा क्या मिठो भएछ।
अन्त।
खाऊ। माथि जानु लाग्यो। आहा। आज दाल र भात खाने प्लानिङ भएन। खुर्सानी पनि धुलो, त्यो बस आए तिनवटा, त्यहाँको भए एउटाको दुइटै हालिदिएको पिरो भएछ होइन।
मजा। सही मिठो छ। बदाम पनि छ। कागती, कागती ठिक्क लाग्यो है, उसको अलिअलि हल्का टेस्ट। दामी छ। सधैँ आलु थोरै राख्थेँ, आज मजाले आलु राखेको छु। उहाँमा आउनु आउनु। म्युट गर्नु म ठुलो, त्यो ठुलो म के अरे, म म्युजिक हाल्छु, ठुलो गर। अन्त एउटा पात हल्ले त के यस्तो गर्मी छ के। ओहो, बाहिर पनि गर्मी छ के। अब पानी हाल्नु पऱ्यो कि फुलमा, होइन? ल, पानी हाल्दैछु है यतिको पनि। हिजो त पानी परेको होइन, त्यति भिज्ने गरी परेन कि, कति छिटो सुक्खा भइसकेछ कि है। भोलि पानी हाल्न भ्याउँदैन होइन, आज हाल्दैन। आज पनि कस्तो गर्मी छ नि त है, यस्तो सुक्खा। काँक्रा कति राम्रो भएको, एउटा मात्रै भयो कि। फेरि अझै हाल्नु हो कि। बैगुनी भेन्डा कति राम्रो भएको छ है। हाँगै हालेन कि, 3G cut हो कि के भन्छ नि होइन, 1G cut हो। ल, टुप्पा टुप्पा काटिदिएँ कि, हाँगा हाल्छ नि त। ल, यो पनि ल गरिदिन्छु। हाँगै हालेन क्या, जुन आखिरतिर भयो हाँगा यति, यो त हालेछ, त्यो हालेन होइन। 1G, 2G, 3G के कट कट भन्छ क्या होइन। यो त आछ, यो त भएछ, यत्तिकै ठिकै छ होइन। ल, पानी हालेर सिद्धियो होइन। अन्त है, एउटा पात हल्ले छैन कि है, अलिअलि हावा चल्नु नि। अन्त त्यो पातहरू एउटा हल्ले छैन। ल, कति बज्यो? आज त इङ्ल्यान्डको म्याच रहेछ, खोइ फुटबल रहेछ। केसित, कोसित हो, कोसित हो, कोसित हो? ल, अन्त फुल त्यति पानी हाल्दा नि पछि खल्लो त मुख सल्लो धोएको है, नुहाउनु छ होइन, नुहाउनु भरे सुत्ने बेलामा बल्ल शीतल हुन्छ नि त। ल, हामी त अब फुटबल हेर्न लागेको है, फेरि यो कपिराइट आउने होला। यो के लास्ट इयरको अचार के, मुलाको अचार यस्तो मिठो छ नि त। त्यस आजको जत्तिकै सुकेको थियो, त्यो पनि अमिलो भएको छैन के होइन, किन फाल्ने भनेर अलिकति थियो, अनि खाँदै गरेको के।